किन चाहिँ नि यस्तो पदार्थहरू प्रयोग गर्छ भन्ने सवालमा एउटा त अब यस्तै सामाजिक कारणहरू भयो, संस्कृतिले चाहिँ नि स्वीकृत गरेको कन्टेक्स्टमा यो फस्टाउने, यो चाहिँ फैलिने, यसलाई चाहिँ नि यसको नराम्रा असरहरू हुँदाहुँदै पनि यसलाई नियन्त्रण गर्न नसकिने एउटा पाटो हुन्छ भने, अर्को चाहिँ नि हेर्ने हो भने कोही कोही व्यक्तिहरू कस्तो हुन्छ भने उनीहरूलाई जहिले पनि रमाइलो गरिराख्नुपर्ने र उनीहरूलाई चाहिँ तनाव पर्दाखेरि पनि कसरी चाहिँ त्यसलाई वहन गर्नुपर्छ भन्ने क्षमता नहुँदाखेरि यो मनोवैज्ञानिक हिसाबले पनि कतिपय व्यक्तिहरू चाहिँ यो नशा सेवनतिर चाहिँ नि जाने सम्भावना धेरै हुन्छ भने।
हजुर हो। उहुँ, उहुँ, उहुँ। ए हजुर, हजुर।
अब अहिले आएर विज्ञानले चाहिँ के सिद्ध गरेको छ अलिक फरक कुरा भनेदेखि चाहिँ तपाईँले यसबाट जति पनि यो नशालु पदार्थ, मादक पदार्थ अथवा लागु पदार्थहरूबाट जुन जति पनि स्वास्थ्य समस्या, दिमागमा पर्ने असरहरूको एउटा चाहिँ एनालाइसिस गरेर अनुसन्धानहरू गर्दाखेरि के देखिएछ भने यसमा चाहिँ नि यो जैविक हैन, कोही परिवारमा कसैले चाहिँ यस्तो नशा सेवन गरेर डिपेन्डेन्स अथवा यस्तो समस्या पैदा भएको छ भने उसको बच्चाहरूमा पनि धेरै जेनेटिक कारणहरू, जैविक कारणहरू चाहिँ नि बढी भएको छ भन्ने सिद्ध गरेको छ।
उहुँ, उहुँ, उहुँ,
अब यो कसरी देखियो भने जस्तै मोनोजाइगोटिक ट्विन भन्दो रहेछ हैन, जुम्ल्याहरूलाई चाहिँ नि एउटै आमा बाउ कोखबाट जन्मेको जुम्ल्याहरूलाई फरक फरक ठाउँमा, एउटा चाहिँ नि नशालु सेवन नहुने वातावरणमा, अर्को नशालु सेवन पदार्थ चाहिँ सेवन गर्ने छुट्टा छुट्टै त्यसरी हुर्काउँदाखेरि दुवैले चाहिँ बढी खाने गरेको।
उहुँ, उहुँ,
यस हिसाबले भन्नुपर्दाखेरि तपाईँले सामाजिक मनोवैज्ञानिक कारण जति महत्त्वपूर्ण छ त्यसमाथि जैविक कारण अझै महत्त्वपूर्ण भएको हिसाबले चाहिँ एउटा चाहिँ यो स्वास्थ्य समस्या बडो गहन समस्याको रूपमा चाहिँ आएको छ।
उहुँ। त छँदैछ, त्यो सँगसँगै अब जैविक पनि। हजुर। उहुँ,
त्यसकारण चाहिँ हामी यसो भनेर यसलाई टुङ्ग्याइदिउँ कि यो जति पनि नशालु पदार्थ, एडिक्टिभ खालको समस्याहरू छन् त्यसमा जैविक कारण, मनोवैज्ञानिक कारण र सामाजिक कारण, सांस्कृतिक कारण र परिस्थितिजन्य कारणहरूको अत्यन्त जटिल अन्तर्क्रिया भएर कोही व्यक्ति यो यस्तो पदार्थको सेवनमा लाग्ने, त्यसबाट चाहिँ उत्पन्न हुने दुर्व्यसन जस्ता समस्याहरूमा लाग्छ कि लाग्दैन भन्ने कुरा तय हुँदो
उहुँ, उहुँ,